Hello everyone, welcome back my channel. This is Harish Pandit. आजको भिडियो हाम्रो के रहेको छ भनेको, तपाईँ यदि सिभिल इन्जिनियरिङमा ब्याचलर पढ्नु भएको छ अथवा इलेक्ट्रोनिक्समै पढ्नु भएको छ भने मास्टर पढ्नको लागि तपाईँ यदि सोच्दै हुनुहुन्छ भने त्रिभुवन युनिभर्सिटीमा आजको भिडियो तपाईँको लागि रहेको छ। आज ढिला नगरिकन ल छिटै आज हामी के गरौँ, भिडियो सुरु गरौँ। अब सबभन्दा पहिला नेपालको सबभन्दा पुरानो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी, यसमा यदि हामीले इन्जिनियरिङ क्षेत्रमा मास्टरको लागि यदि सोच्दैछौँ भने यसमा के हुँदछ भनेको ब्याचलरदेखि मास्टर प्रोग्राम र पिएचडी प्रोग्राम पनि हुँदो रहेछ। अब कुन कुन कलेजमा हाम्रो मास्टरको लागि प्रोग्राम हुँदो रहेछ र कुन कुन प्रकारको मास्टर प्रोग्रामहरू भइरहेको छ त्यो सबै कुराको बारेमा र कहिले यो एक्जाम हुन्छ र कति यसको डोनेसन फी छ र कस्तो यसको हाम्रो यो प्रोग्रामको सिलेबस रहेको छ त्यो सबै कुराको बारेमा हामी पढ्नेछौँ। त सबभन्दा पहिला हाम्रो मास्टर प्रोग्रामको लागि पुलचोक अथवा आइओईमा त्रिभुवन युनिभर्सिटीमा यसको एफिलिएटेड कलेजमा पढाइ हुँदैन भनेको यसको केमा हुन्छ, कन्स्टिट्युएन्ट कलेजमा हुन्छ। यसको चारवटा कन्स्टिट्युएन्ट कलेज रहेको छ। कुन कुन रहेको छ? एउटा भयो हाम्रो के पुलचोक भयो, एउटा भयो हाम्रो थापाथली क्याम्पस, एउटा भयो पश्चिमाञ्चल क्याम्पस र एउटा भयो हाम्रो के पूर्वाञ्चल क्याम्पस। त्यो चारवटा कन्स्टिट्युएन्ट कलेजमा मात्र हाम्रो मास्टर प्रोग्राम हुँदो रहेछ। अब यसमध्येमा हाम्रो त्रिभुवन युनिभर्सिटीमा कतिवटा जम्मा मास्टर प्रोग्रामहरू हुँदो रहेछ त इन्जिनियरिङ क्षेत्रमा? जम्मा भनेको हाम्रो 32वटा मास्टर प्रोग्राम हुँदो रहेछ। अब 32वटा प्रोग्रामहरूमा सबभन्दा सबैमा सबै यो कन्स्टिट्युट कलेजमा सबैमा यो 32वटा प्रोग्राम पढाइ हुन्छ त? पक्कै पनि हुँदैन। अब कुन कुन कलेजमा कस्तो प्रकारको मास्टर प्रोग्राम हुँदो रहेछ तपाईँ यहाँ लिस्ट हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला हाम्रो पुलचोकमा सबभन्दा बढी प्रोग्रामहरू हुँदो रहेछ। पुलचोकमा 23वटा भनेको 23वटा प्रोग्रामहरू हुँदो रहेछ। तपाईँ यहाँ फिगर आउट यहाँ हेर्न सक्नुहुन्छ कुन कुन प्रोग्राम रहेको छ। सबभन्दा बढी भनेको सिभिलकै नै हुन्छ, हेर्न सक्नुहुन्छ। त यहाँ हाम्रो के रहेको छ, वाटर रिसोर्स इन्जिनियरिङमा छ, स्ट्रक्चर इन्जिनियरिङमा छ, ट्रान्सपोर्टेसन इन्जिनियरिङमा छ, हाइड्रो पावर इन्जिनियरिङमा छ। यस्तै लगाएर हाम्रो इलेक्ट्रोनिक्स, मेकानिकल, कम्प्युटर सबैको लागि यो प्रोग्राम 23वटा भनेको यो पुलचोकमा मात्रै हुन्छ फेरि। र इच प्रोग्रामको 20वटा सिट रहेको छ। अब पुलचोकमा 23वटा भयो। अब जम्मा मैले कतिवटा भने 32वटा मैले प्रोग्राम भने। अब थापाथलीमा कतिवटा हुन्छ त? थापाथलीमा मात्र 3वटा प्रोग्राम हुन्छ र 3वटा प्रोग्राममा हाम्रो अर्थक्विक इन्जिनियरिङ, त्यसपछि मेकानिकल इन्जिनियरिङ डिजाइन, त्यसपछि इन्फर्मेटिक्स एन्ड इन्टेलिजेन्ट सिस्टम, यो 3वटा हाम्रो प्रोग्राम हुँदो रहेछ के थापाथलीमा। अनि पश्चिमाञ्चल क्याम्पसमा 5वटा मात्र प्रोग्राम हुँदो रहेछ। 5वटा कुन तपाईँको यहाँ फिगर आउट छ। 5वटा प्रोग्राममा कम्युनिकेसन एन्ड नलेज, त्यसपछि भयो डिस्ट्रिब्युटर जेनेरेसन एन्ड इन्जिनियरिङ, तपाईँको यहाँ लिस्ट छ, म पढ्दिनँ। त्यसपछि इआरसी भनेको पूर्वाञ्चल क्याम्पसमा धरानमा हाम्रो एउटा मात्र के मास्टर प्रोग्राम रहेको छ, जुन भनेको ल्यान्ड एन्ड वाटर इन्जिनियरिङ हो र इच प्रोग्राममा 20वटा सिट मात्र भएको हुन्छ। अब यसको सिट कसरी डिभिजन भएको छ त्यो पनि हामीले अब बुझ्नु पर्यो। अब यसको सिट भनेको तपाईँ यदि स्कलरसिप भनिन्छ नि, त्यो भनेको नै हाम्रो के रेगुलर हो। यसको स्किम यस्तो रहेको छ, हेर्नुहोस्। रेगुलरमा 5वटा सिट हुन्छ, त्यसपछि आइओईबाट रिजर्भ भएको कोटा जुन हुन्छ त्यो भनेको एउटा हुन्छ, त्यसपछि फुल फीको लागि 6वटा हुन्छ र त्यसपछि स्पोन्सरको लागि 8वटा। अब रेगुलर भनेको के हो? भनेको फुल स्कलरसिप जस्तै हो, तर यसलाई फुल स्कलरसिप भन्न सक्दैन। यसमा 5वटा सिट छ नि, त्यो मध्येमा एकवटा गर्ल्स भनेको 1 गर्ल्सको लागि के हुन्छ त्यसमा सिट हुन्छ। र आइओई रिजर्भ भनेको आइओईबाटै नै पढेको विद्यार्थी हुनु पर्यो, त्यसको लागि हामीले के गर्नु पर्यो, यसको लागि 1वटा सिट भनेको रिजर्भ हुन्छ। र त्यसपछि हाम्रो आयो फुल फी। फुल फी भनेको तपाईँ 6वटा छ, तपाईँ यसमा नाम निकालेर मेरिट लिस्टमा ल्याएर तपाईँ पढ्न सक्नुहुन्छ। र यसमा भनेको हाम्रो कति 1वटा भनेको 1 गर्ल्सको लागि रिजर्भ के सिट हुन्छ। र यसपछि अब हाम्रो आयो स्पोन्सर सिट। स्पोन्सर सिट भनेको धेरै मान्छेले बुझिराख्दैन। अब स्पोन्सर सिट भनेको के हो, जस्तै तपाईँले नेपाल सरकारले तपाईँलाई नेपाल सरकारमा तपाईँ जब गरिराख्नु भएको छ मानौँ पाँचौँ तहमा, त त्यो पाँचौँ तहमा जब गरिराख्नु भएको छ त सेभेन तहमा, त्यो भनेको तपाईँले यदि मास्टर प्रोग्रामको लागि पढ्न चाहनुहुन्छ भने त्यो नेपाल सरकारले नै तपाईँलाई स्पोन्सर गरिदिन्छ, अथवा कुनै पनि अदर अर्गनाइजेसनले नै तपाईँलाई पढाउन सोचेको छ भने उसले नै के गरिदिन्छ, स्पोन्सर गरिदिन्छ। जुन भनेको एकमुष्ट भनेको एकै सेक्सनमा त्यो पैसा बुझाउनु पर्ने हुन्छ, भनेको अरू अर्गनाइजेसनबाट एकै मुष्ट पैसा तिरेर कुनै मान्छेलाई पढाउनु भनेको नै के हो, स्पोन्सर हो। त तपाईँले बुझ्नुभयो यो कति रहेको छ, यो हाम्रो सिट यस्तो रहेको छ। अब इक्जाम कहिले सुरु हुन्छ र कहिले हाम्रो इक्जाम हुन्छ त त्यो अब हामी बुझ्नु पर्यो। त यसको अनलाइन फर्म रहेको छ। अनलाइन फर्म भनेको कहिले सुरु हुन्छ त मास्टरको लागि, त यो भनेको माघको सेकेन्ड हप्तादेखि फाल्गुनको फर्स्ट हप्तामा के हाम्रो यो अनलाइन फर्म भनेको खुल्छ, भनेको कम्प्युटर बेस्ड एक्जाम नै हुन्छ। अब यो अनलाइन फर्म खुलिसकेपछि तपाईँको 15 दिनको लागि भर्नको लागि यो टाइम दिएको हुन्छ। 2 दिन हाम्रो 15 दिनको लागि भर्नुपर्ने हुन्छ। जस्तो अहिले प्रिभियस इक्जाम भएको छ त्यस्तो मैले भनिरहेको छु। अब यसको लागि तपाईँले फर्म सबै भरिसक्नुभयो। अब फर्म भरिसके पछाडि के हुन्छ, यसको लागि कम्तीमा एक हप्तासम्म इक्जाम चल्छ। तपाईँको सेक्सन वाइज अथवा डे वाइज भनेर सिफ्ट भएर के भएको इक्जाम चलेको हुन्छ र इक्जाम सके पछाडि तपाईँको विदिन 3 दिनमा हाम्रो यसको रिजल्ट आउँछ। त यो हाम्रो सबै प्रोसेस भयो कि यो कहिले इक्जाम हुन्छ, कसरी इक्जाम हुन्छ त्यसको बारेमा। र यसको सबै रिजल्ट आइसके पछाडि, एडमिसन भइसके पछाडि तपाईँको वैशाखको सेकेन्ड विकसम्ममा हाम्रो नयाँ सेक्सन सुरु हुन्छ। त यो भयो हाम्रो यति इक्जामको लागि। अब हाम्रो यसको सिलेबस हेरौँ। MSc structure, MSc in science पढ्नको लागि भनेको एमएससी पढ्नको लागि हाम्रो यसको 100 मार्क्सको इक्जाम हुन्छ। पुलचोकमा त्रिभुवन युनिभर्सिटीमा 100 मार्क्समा हाम्रो यसको दुईवटा सेट हुन्छ। इक्जामको लागि दुईवटा सेट हुन्छ, एउटा सेट ए, एउटा सेट बी। अब सेट एमा के हो? सेट एमा तपाईँको म्याथमेटिक्स र इङ्ग्लिसको बारेमा, इङ्ग्लिसको सम्बन्धी के रिलेटेड क्वेसन हुन्छ। म्याथमेटिक्स र इङ्ग्लिस रिलेटेड क्वेसन हुन्छ, जुन भनेको 50 मार्क्स हुन्छ। र 50 मार्क्समा तपाईँको र सेट बीमा स्पेसलाइज्ड कोर्स हुन्छ, जुन भनेको हामी पढ्दै आइरहेका छौँ कुन सेनिटरी, यदि सिभिल इन्जिनियरिङमा तपाईँ हुँदै हुनुहुन्छ भने सेनिटरी, हाइड्रो पावर स्ट्रक्चरहरू, आरसिसी यिनीहरूको बारेमा 50 मार्क्सको क्वेसन सोधेको हुन्छ र यो 1 1 मार्क गरी भएको हुन्छ। त यो हाम्रो सेट 1 र सेट 2 हुन्छ, जम्मा 2 घन्टाको क्वेसन हुन्छ र 100 मार्क्सको क्वेसन हुन्छ। अब यहाँसम्म त बुझ्नुभयो। अब यसको हाम्रो यसमा रङ मार्क्सको लागि हाम्रो मार्क्स पनि डिडक्सन हुन्छ। तपाईँले रङमा टिक लगाइदिनु भने रङ मार्क्सको लागि मार्क्स पनि डिडक्सन हुन्छ। जस्तै 10%को लागि 10% यो मार्क्स डिडक्सन हुन्छ। जस्तै तपाईँले 50 मार्क्समा हैन 40वटा क्वेसनको मात्र जवाब दिनुभयो, त 40वटा क्वेसनको जुन जवाब दिनुभयो नि, के अरे 40 मार्क्सको मात्र ठिक गर्नुभयो, 10 मार्क्सको गलत गर्नुभयो, त त्यो 10 मार्क्स त गलत त हुन्छ नै हैन। अनि त्यसमा 10 मार्क्सको 10% पनि डिडक्सन हुन्छ, मिन्स 1 मार्क्स अझै त्यहाँ जाने भयो। त के हुनु भएको 40बाट एक मार्क्स पनि डिडक्सन हुन्छ, जुन भनेको नेगेटिभ मार्क्सको लागि हुन्छ, मिन्स 39 मार्क्स मात्र आउँछ। 50 मार्क्समा 40वटा मिस्टेक त गर्नुभयो, त्यो 40 10 मार्क्स त गयो। त्यसपछि 10 मार्क्सको पनि हाम्रो 10% हुन्छ, मिन्स 1 मार्क्स भनेको 39 मार्क्स मात्र त्यहाँ भेटाइन्छ। त यो हाम्रो 10% डिडक्सन मार्क्स भयो। अब यो त कम्प्युटर बेस्ड इक्जाम हुन्छ, मैले तपाईँलाई भनिसकेको छु। र तपाईँले यसमा प्रोग्रामेबल क्यालकुलेटरको युज गर्न पाइँदैन, आफ्नै क्यालकुलेटर लाग्नुपर्छ, त्यो भनेको सिम्पलै क्यालकुलेटर लाग्नुपर्छ। र अब हाम्रो यसमा फी कति रहेको छ त त्यो पहिला बुझ्नु पर्यो। त हाम्रो फी स्ट्रक्चर यस्तो प्रकारको रहेको छ। तपाईँ यहाँ यसको मैले यहाँ फिगर आउट मैले गरिसकेको छु, त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्न सक्नुहुन्छ। र यसको डोनेसन कति रहेको छ भनेको कि रेगुलरमा यदि तपाईँको एडमिसन भयो भने रेगुलरको एडमिसन फी मात्र भनेको 22,555 रुपिज रहेको छ। र यसको पर सेमेस्टरको फी भनेको 14,180 रुपिज रहेको छ। त्यसपछि हाम्रो फुल फीमा यदि तपाईँले फुल फीमा पढ्न जानुभयो भने यसको फुल फीको लागि कति सिट रहेको छ, के अरे एडमिसन फी कति रहेको छ, 63,375 रहेको छ। त्यस्तै यसको पर सेमेस्टरको फी कति रहेको छ, त्यो पर सेमेस्टरको फी भनेको 57,000 रहेको छ। यदि तपाईँले स्पोन्सर कोटामा पढ्न जानुभयो भने कुनै अर्गनाइजेसनबाट नै अर्गनाइजेसनले पठाउँछन् त भनेको एक मुष्ट रकम एउटै एकचोटिमै दिनुपर्ने हुन्छ, जुन भनेको 6,02,975 रुपिज रहेको छ, जुन यस प्रकार रहेको छ। त यो हाम्रो भयो मास्टर प्रोग्रामको लागि पुलचोकमा पढ्नको लागि तपाईँको यस्तो प्रकारको प्रोसेसहरू रहेको छ हैन, यस्तो प्रकारको फी रहेको छ, सिलेबस यस्तो रहेको छ, तपाईँको यस्तो कुन कुन कलेजमा कुन कुन के अरे मास्टर प्रोग्राम भइरहेको छ, मैले तपाईँको लागि सबै जानकारी यो भिडियोमा दिएँ। अब यसपछिको अर्को भिडियोमा म तपाईँलाई मिड वेस्टर्न अथवा पोखरा युनिभर्सिटीको बारेमा कस्तो एक्जामको बारेमा रहेको छ र कुन कुन कसरी पढ्न पाइन्छ, कस्तो फीहरू रहेको छ, त्यसको बारेमा म भिडियो लिएर आउनेछु। र यो च्यानलमा मैले धेरै प्रकारको भिडियोहरू मैले अपलोड गरिसकेको छु, भनेको कोर्स रिलेटेड भिडियोहरू जस्तै RCC, structure first, structure two, C programming, यस्तै एप्लाइड मेकानिक्स धेरै प्रकारको मैले भिडियोहरू अपलोड गरिसकेको छु। तपाईँले गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र यो भिडियोमा यति नै। Thank you for watching. Bye.